नमस्कार दर्शकबिन, अहिले चाहिँ हामी सुकिया खण्ड अन्तर्गत पर्ने है सियोक चियाबारीको भस्मे गाउँमा छौँ र गत 4 अक्टोबरको राति चाहिँ एकदम यहाँनिर पनि दुःखलाग्दो घटना घटेको छ, जो चाहिँ 60 वर्ष 68 वर्ष दुईजना वृद्धहरूको चाहिँ यहाँनिर मृत्यु भएछ र आज चाहिँ हामी उहाँको निवासमा आएको छौँ र यहाँको घरको स्थिति, समस्याहरू के छ, कस्तो प्रकारले भएको थियो घटना अनि सरकारहरूबाट के कस्तो सहयोग आएको छ छैन है, जे पनि छ र साथै गाउँवासीहरूबाट पनि हामी यहाँ जान्नेछौँ। हेर्नुहोस् यो रिपोर्ट।
यहाँनिर हामी आएका छौँ। यो ठाउँ
एक्सिडेन्ट भएको चाहिँ यही।
यहाँनिर चाहिँ सुत्नु भएको थियो?
हजुर, त्यही हो,
यहाँ चाहिँ मेरो आमा र बाबा हुनुहुन्थ्यो यहाँनिर हो, यहाँनिर बेडमा बाबा सुत्नुहुन्थ्यो, त यस्तो भुइँमा चाहिँ आमा सुत्नुहुन्थ्यो।
यहाँ चाहिँ सुत्नु भएको? यहीँबाट निकालेको। हजुर।
यो चाहिँ तपाईँको बारीको उपट्टि सबै बारेको।
अलिकति अनुभव गर्न चाहन्छु। यहाँ हेर्नुहोस्, यो घरको अवस्था अहिले यस्तो छ।
यहाँनिर चाहिँ मेरो रुम हो, यहाँ चाहिँ म सुत्थेँ,
तपाईँ पनि त्यो राति यहीँ हुनुहुन्छ?
अलिकति यहाँनिर
म यहीँ थिएँ। तर यहाँभित्र चाहिँ यो रुममा चाहिँ एउटा छिटा थिएन, यो चाहिँ खोलेर भत्काएर चाहिँ डेड बडी निकालेर चाहिँ यस्तो भएको हिलो
अच्छा यहाँ आउनुहोस् त अलिकति। अच्छा यहाँनिर लु अब बताइदिनुहोस्।
हिलो निकालेको नि त।
अच्छा तपाईँ को हुनुहुन्छ यहाँ घरको?
म बाबाको छोरी।
ए छोरी है, मतलब तपाईँको चाहिँ आमा र बाबा बित्नु भएको है।
हजुर।
अच्छा त्यो दिनको घटना बताइदिनुहोस् न, के भएको थियो, कसरी यो घटनाहरू भयो भन्ने।
त्यो दिन त अब घटना भनेको त अब त्यो दिन त आमा र बाबा त यहाँ सुत्नुहुन्थ्यो, यो रुममा सुत्नुहुन्थ्यो। उत्तरीको ब्लक दैलो ब्लक हुन्थ्यो होइन, यहाँनिर बार थियो। यो चाहिँ मेरो रुम हो। अन्त आमा र बाबा त यहाँ सुतेको। जस्तो तपाईँको मैले 11:30 बजी राति एकपल्ट सर्ट गर्नु बाहिर निकालेँ, बाहिर सर्ट गर्नु सकेन, यहीँबाट सर्ट गराएँ। त्यहाँदेखि लुगा फाटा फेरेर फेरि मैले सुताउँदा एकपल्ट फेरि यहाँनिर मैले लिएर राखेँ। आमा बाबाले भन्यो हामीले केही पनि हुँदैन, टेन्सन नमानी सुत्न, म यहीँ सुत्छु भन्दा भन्नुभयो। यहीँ सुत्छु भने म त त्यहाँदेखि आमा बाबाले यहाँ राखेर त्यहाँदेखि म यहाँ सुत्नु आएँ। अन्त जस्तै तपाईँको यसो गरेर बसिरहेको थिएँ। अन्त त्यति बेला चाहिँ गुरुङ गरेर एउटा आवाज आयो, ला के भयो आमा भन्दा मैले आमाहरू उठा यसरी कुदेर आउँदा चाहिँ यता दैलो पनि ब्लक रहेछ। अब कहाँबाट निकाल्नु मैले कहीँबाट सकिनँ। आमा चाहिँ नानी नानी हामीलाई केले मलाई केले थिच्यो, मलाई निकाल्न भन्दा यसरी भन्यो। बाबाले
बोल्नु हुँदै थियो?
अलिकति आउनुहोस्,
बोल्नु हुँदै थियो, बाबाले पनि त्यसो भन्दा मलाई निकाल, के भयो हामीलाई केले थिच्यो यसरी। बाबामा कुरा गर्दा म बोल्नु पनि सायद सक्दिनँ है। अब ठुलो पानी थियो, अन्धकार केही पनि थिएन। हाम्रो काकाहरूको घरहरू, कान्छा काकाको घर माथि छ, उहाँ काकाको घर पारि छ। मैले कति फोन कन्ट्याक्ट गरेँ, ठ्याक्कै नभएको लागेको फोन। अन्त बाबा बाबा भनेर दैलो ठटाउँदा मेरो हात पनि यस्तो भयो है। अन्त र पनि मैले यता र यता र घुम्दा चाहिँ मैले के देखेँ, उयो खिड्की छ नि, उयो खिड्कीबाट चाहिँ भित्र यहाँनिर भित्र पस्नुभन्दा चाहिँ उयो खिड्की चाहिँ डम्मै आएको देखेँ। मेरो आमा बाबालाई चाहिँ पहिलो थिचेछ न भने। अब म गाउँको मान्छे खोज्नु जान्छु, काकालाई म बटुल काकालाई कान्छा काकालाई भन्नु नसकेको मैले के भयो बोल्न के भयो। अन्त मैले भरे भरे भनेछु आमा र बाबालाई चाहिँ पहिरोले थिच्यो। अब काकाको घरमा पनि बिचरा हाम्रो काका भर्खर हस्पिटलबाट त्यही दिन आउनुभएको थियो है, भाइ बाहिर देशबाट बाबालाई लिएर फुकाएर भाइ हस्पिटलबाट त्यति बेला। अन्त मैले मेरो राजा भाइ यहाँनिर राजा पौडेल कतिपल्ट मैले फोनहरू
यता हुनुहुन्छ।
यहाँ आउनुहोस् अलिकति यता आउनुहोस्।
गरेँ, कसैलाई फोन नलागेको हेर्नुहोस् हजुर हो, कसैलाई फोन नलागेको। र पनि म कसरी कसरी कताबाट पुगेछु हौ, काका भएकोमा पुगेछु। काकाले त्यहाँदेखि सबै सबै बटुलेर ल्यायो। अन्त त्यहाँदेखि यो बारहरू भकाएर भाइ मेरो काकाहरूले सहयोग गरेर बाबाआमाको डेड बडी कतिले निकाल्यो थाहा छैन मलाई, म त उयो नै भएछ हौ त्यति बेला। अब कति बेला निकाल्यो, बिहान फेरि मलाई माथि बन्द गरेर राखिराख्नु भएको थियो। बन्द गरेर राखिराख्दाखेरि बिहान फेरि मैले आमा र बाबाको डेड बडी चाहिँ कहीँ ठाउँ छैन राख्ने, पर नै भान्साघर छ आगो फुक्ने, त्यहाँनिर राख्दा त म त्यति बेला पनि उयो भएछ। मैले त्यो दिन थाहा भएन कति बेला निकाल्यो कति बेला के गर्यो। यिनीहरू दुईजना मेरो छोराहरू थिएन घरमा, यिनीहरू पनि भए त सायद मर्थ्यो होला। उयो पल्लो रुममा चाहिँ यिनीहरू सुत्यो नि,
हजुर।
त्यता पनि गएको है।
पल्लो रुममा चाहिँ यिनीहरू छैन नि, त्यता रुम त्यतारी झन् ठुलो झरेको छ योभन्दा, त्यो रुममा चाहिँ यिनीहरू सुत्यो
त त्यो दिन चाहिँ त्यो राति चाहिँ बाहिर थिएन?
हजुर सर, हामी चाहिँ बाहिर बाहिर जान्थ्यौँ नि त काम गर्नु, बाहिर थियौँ है।
थिएन नि, यहाँ थिएन सर, बाहिर थियो।
हजुर।
म चाहिँ बिहारमा काम गर्छु, मेरो कान्छा भाइ चाहिँ यता सिक्किम गान्तोकमा काम गर्छ है। अनि हामी चाहिँ दसैँमा आउनेवाला थियौँ, तर हामीलाई चाहिँ परमेश्वरले नै बचाउनु भएको हो है यो खण्डमा चाहिँ। तर मेरो धन्न आमा चाहिँ केही भएन है, र पनि दुईजना मेरो अजा र अजी बित्नु भयो, धेरै दुःखमा छ म। र पनि हजुरहरू सहयोग गर्नुभएको छ सरकारबाट है, सिएमहरूले सहयोग गर्नुभयो, ब्लकबाट सहयोग गर्नुहुँदैछ र मलाई आशा छ हजुरहरूले धेरैले मलाई अझै सहयोग गर्नुहुन्छ भनेर आशा छ है। र यति नै भन्न चाहन्छु म।
अच्छा अब अहिले घरको अवस्था यस्तो रहेछ होइन। यति बेला अब तपाईँहरूलाई यो घर सफाइ गर्न एवं अब यहाँनिर घर नयाँहरू बनाउने पहलहरूको निम्ति को आउनु हुँदैछ, को आउनु भएर आज आश्वासनहरू पाउनु भएको छ कि?
खै सरकारबाट दिन्छु भन्नुहुँदै थियो, अन्त आउनु भएको छैन।
अहिले फिलहालमा चाहिँ हामीलाई यो
अच्छा, राहतहरू आइपुग्यो कि पुगेन यो क्षेत्रमा?
हजुर
राहतहरू, रासिन पानीहरू अथवा
केही रासन पानीहरू यस्तो कि लुगाफाटाहरू गाउँ समाजबाट
हजुर, आउनुभयो गाउँ समाजबाट, गाउँ समाजबाट, हजुर गाउँ समाज, बाहिरबाट आएको छ, बाहिरबाट आएको छ।
गाउँ समाजबाट बाहिरबाट आएको छ कि छैन सङ्घ संस्थाहरू? अच्छा, कति घरहरू पीडित भएको छ यो एरियामा? तपाईँहरूको त अब यहाँनिर मृत्यु भएको छ होइन, पीडित चाहिँ कति घर भएको छ यो क्षेत्रमा चाहिँ?
यही घर हो।
मेजर चाहिँ यही हो, अन्य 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 अरू घरहरू छ जो चाहिँ
गाउँबाट सोध्नु त्यसो
खै मलाई थाहा भएन सर।
अच्छा, के को आवश्यकता तपाईँहरूसँग के?
अहिले हामीले त अब सबै थोकको अवस्था छ, हामी बस्ने ठाउँै छैन। हामी मेरो यहाँ माथि बहिनी ज्वाइँको घर छ, त्यहाँ मैले बसेको छु। अन्त अहिले बिहान फिलहाल चाहिँ मैले भाइहरूलाई भनेको छु, गाउँघरको दाजुभाइलाई भनेको छु, मेरो यहाँ राजा भाइहरूलाई भनेको छु, मलाई सानो भए पनि डेरा बनाइदिँदै गर, म त्यहाँनिर त्यही डेरामा म बस्दै गर्छु। अब सरकारहरूले कति कहिले अब यो घरहरू बनाइदिन्छ, कहाँ दिन्छ जग्गा जमिन होइन, अन्त त्यहाँनिर बस्छु भनेर भनेको छु। अहिले त मैले फिलहाल चाहिँ छैन हाम्रो कहीँ कहीँ केही
मतलब घरमा भएको सामानहरू सबै नै लगिदियो है पहिरोले?
छैन, यो भित्रै दफे छैन छैन हाम्रो यो यति यति उयो मात्रै हो लुगाफाटा, जुन जुन यो लुगाफाटा पनि मलाई यो काकीहरूले दिएको लाउनु।
अच्छा, मतलब केही जोगाउनु पाउनु भएन। अच्छा, तपाईँको शुभ नाम के पो भन्नुभयो?
दीक्षा प्रधान हो।
दीक्षा प्रधान।
हजुर।
अच्छा, हुन्छ।
हजुर हजुर हुन्छ।
राजा प्रधान यहाँ जुन खस्नुभयो उहाँको चाहिँ म छोरा नै भनौँ। र अहिले चाहिँ फिलहाल चाहिँ यहाँनिर चाहिँ विशेष जरुरी भनेको चाहिँ एउटा बस्ने जग्गा र यहाँ एउटा खाना पकाउने ग्यास चुल्हा इत्यादि सामानहरूको चाहिँ धेरै जरुरत परेको छ।
छैन, केही निकाल्नु पाएन।
हजुर, केही पनि छैन, सबै चाहिँ अब पहिरोले पुरिसकेको छ। त्यही भएर चाहिँ अब सबै संस्था या सरकार सबै पक्षलाई चाहिँ हामी विनम्र यहाँ निवेदन पनि गर्दछौँ कि चाँडोभन्दा चाँडो चाहिँ यहाँ पनि सबै राहत सामग्रीहरू पनि दिया जाओस् भनी हामी यहाँ परिवार पक्षबाट विनम्र निवेदन गर्दछौँ।
नमस्ते है, म यहाँ गाउँलेको तर्फबाट मेरो नाम सुरेन्द्र छेत्री। सर्वप्रथम चाहिँ म मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हजुरको कभरेज, मिडिया कभरेजले गर्दाखेरि आज यहाँ मात्र नभएर तपाईँहरूले यो हाम्रो यो सियोकको गुदाम धुरादेखिको लिएर मिरिक सबै क्षेत्रमा तपाईँहरूको कारणले गर्दाखेरि धेरैभन्दा धेरै पीडितहरूले चाहिँ राहत पाउनुमा सफल भइरहेको छ। र त्यसै कारणले आज यहाँ पनि अब यहाँ सञ्चित दादाहरू हुनुहुन्छ, उहाँहरूको पनि घर टोटल्ली ड्यामेज छ। उहाँहरूको न भाँडा निकाल्नु सकेको छ, न ग्यास निकाल्नु सकेको छ, न ओढ्ने ओछ्याउने केही पनि छैन। र म चाहिँ के बिन्ती गर्छु भन्दाखेरि जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ यो दार्जिलिङभरि है, र उहाँहरूले चाहिँ हजुरहरूले यो मिडियाको तर्फबाट यहाँनिर यो सियोक भस्मे सोले मोडबाट ओह्रालो झरेपछि ठिक्क 1.5 किलोमिटर तल झरेपछि अलिकति हिँड्नुपर्छ, त्यो घरमा हजुरहरूले आएर यसो देखरेख गरेर चाहिँ उहाँहरूलाई हजुरहरूको तर्फबाट जति सक्नुहुन्छ ओढ्ने ओछ्याउने खानेकुरा भाँडा बर्तन है, सकेभर अब तपाईँहरूले धेरै सक्नुभयो भने पैसा पनि होइन, अब कति अब सक्नुहुन्छ इच्छा अनुसारले 1000 2000 अब त्यसरी सङ्घ संस्थाहरूले दिनुभयो भने धेरै छिटो उहाँहरूलाई चाहिँ राहत पुग्छ। र प्लस उहाँहरूले चाहिँ उहाँहरूको लागि बस्ने जग्गा छैन। यो ल्यान्ड चाहिँ तपाईँहरूको धेरै खस्केको छ, माथिदेखि नै खस्केको छ। त्यो खस्केकोले गर्दाखेरि उनीहरूको लागि चाहिँ बस्ने घर बनाउनु पर्ने त्यो जग्गा पनि छैन अहिलेसम्म। नभएको कारणले गर्दाखेरि म सम्बन्धित विभागीयहरूलाई पनि यो अपिल गर्नु चाहन्छु कि तपाईँहरूको तर्फबाट कसरी सजिलो हुन्छ होइन उहाँहरूलाई यो जग्गाबाट चाहिँ अर्को जग्गा ट्रान्सफर गर्नुको लागि, त्यो भोलिको दिनमा चाहिँ उहाँहरूले पैसा कलेक्सन गरेर घर बनाउनु सकोस् र राम्रोसँगले त्यहाँ सेटलमेन्ट होस्। यहाँनिर त उहाँहरूको त अहिले यो घर सफा गरेर घर बनाउनु जग्गा पनि छैन, स्थिति छैन। हुन्छ, हस्, धन्यवाद।
सहयोगी मनहरू धेरै छ।
हामीले सोध्छ बिहान पुरा आउँदैछ, हामीले उहाँले बिहान इन्फर्म गर्नु, उहाँलाई पनि अब एकदम ठुलो भूमिका छ।
नमस्कार, म राजेश राई, यो भस्मे सियोक निवासी र आज हामी यहाँ यो पहिरो पीडितको घरमा छौँ र हामीले यो गाउँको नाता अनि समाजको नाताबाट चाहिँ हामीले धेरै सपोर्ट गऱ्यौँ र आज मनबहादुर प्रधान र बिमला प्रधानको जो आकस्मिक निधन भयो, तर यसमा हामी दुःख छ र मानवताको नाताले यहाँ धेरै सङ्घ संस्था पार्टीका नेताजनहरू पनि आए। यसरी नै परेको खण्डमा हामी एकत्रित भएर जो पीडितहरूलाई चाहिँ हामीले सपोर्ट दिन सकिन्छ भन्ने एउटा मनसाय भयो र यो सबैलाई नै पर्नेछ। र यस्तो दुःखनक घटनाहरूमा धेरै धेरै टाढाबाट पनि यहाँ मानिसहरू आए र देखे। अनि बाटोको धेरै असुविस्ता हुनाले गर्दाखेरि धेरै बाटोलाई सुचारू रूपले बिडिओहरूले पनि डोजरहरू दिइरहेको छ। र हजुरहरूलाई म के भन्न चाहन्छु भने यो एउटा प्राकृतिक दुर्घटना 1968मा पहिलो फल्ट भएको थियो र अहिले यो समयमा दोहोरियो। धेरै गाउँहरू तल तहस नहस भएको तपाईँहरूलाई थाहै छ र यिनी पीडितहरूको अहिले हेर्दाखेरि बस्नु लायकको घरहरू बिल्कुलै छैन। त्यो कारणले हामी गाउँ समाजले चाहिँ उहाँ एउटा शिविर, एउटा टेम्पोरेरी घरहरू बनाइरहेका छौँ र हजुरहरूलाई यही आशा छ त्यो पीडितहरूलाई के कस्तो हुन्छ हामीले सबै मिलेर राहत सामान अब सामग्री चाहिनेहरू कुराहरूलाई त हजुरहरूले पनि प्रोभाइड गर्नु सक्नुहुन्छ भन्ने मलाई आशा छ। र धेरै कुरामा हामी यसरी नै अघि बढ्नुपर्छ र अब दुःखको कुरामा उहाँ परिवारहरूबाट पनि कि दुई शब्दहरू राख्छ होला र हजुरहरूलाई दिनु।